नमस्ते, सालोम, नमस्ते। देश विदेशबाट जय मसीह टिभीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूको बीचमा म फेरि पनि वीरेन्द्र धनुष आएको छु परमेश्वरको नयाँ एउटा वचन लिएर। आज म तपाईँहरूको बीचमा पहिलो यूहन्ना 1 अध्यायको 8, 9 र 10 पद पढेर वचन बोल्दैछु। यहाँ यसरी लेखेको छ, पहिलो यूहन्ना 1 अध्यायको 8 पदमा, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज म यो वचनको खण्ड है, हामी परमेश्वरका जनहरू भएर पनि हामीमा थुप्रै घटी कमजोरीमा छ है, हामी थुप्रै प्रकारले पाप गर्दछौँ। यहाँ वचनले प्रश्न भन्यो कि यदि कसैले ममा पाप छैन, म शुद्ध पवित्र एकदम निष्कोट निष्कलङ्क हो भनेर कुनै व्यक्तिले भन्छ भने त्यो उसको झुटो दाबी हो। र प्रत्येक बाइबलले भन्छ प्रत्येक व्यक्ति आमाको गर्भदेखि नै पापी छ है। र तसर्थ प्रियहरू, हिजो आज सामाजिक सञ्जालमा आफू मात्र धर्मी, आफू मात्र परमेश्वरको भय मान्ने, अरूले त मानेकै छैन, अरूले गरेकै छैन भनेर विभिन्न किसिमका उल्टापाल्टो स्ट्याटसहरू लेख्नेहरूको कमी छैन। वास्तवमा ती व्यक्तिहरूले यो खण्ड, यो 8, 9, 10 तीनटा पद मात्र पढेर बुझ्ने हो भने उनीहरूमा पनि थुप्रै घटी कमजोरी छ, थुप्रै समस्याहरू छ। र तसर्थ हामी परमेश्वरका जनहरूले हामीले मुखले बोलेर, कानले सुनेर, आफ्नो सोच विचारबाट पनि केही घटी कमजोरी गरेकै छौँ। हामीले त्यो सर्वप्रथम अरूलाई भन्नुभन्दा पहिले आफूले मानिलिनुपर्छ र आफ्नो कुरा पनि त्यो ध्यान दिनुपर्छ प्रियहरू। र अहिले कतिजनाले सानो सानो घटी कमजोरी, कति डक्टरनल इरर होलान्, अनि कतिमा के होला, कतिले के कुरालाई जोड दिया होला, आफ्नो ठाउँमा छ है। कतिले अब के त्यो उनीहरूको मिनिस्ट्रीको स्ट्राटेजी अनुसार के गरे होला, आफ्नो ठाउँमा छ। तर त्यही कुरालाई इस्यु बनाएर उनीहरूका फोटाहरू सहित सामाजिक सञ्जालमा हालेका छन्। यो चाहिँ एकदमै लाजमर्दो हरकत हो। यो एकदमै परमेश्वरको जनले गर्ने नहुने क्रियाकलाप हो। त्यस्तो गर्नु हुँदैन है। र परमेश्वरका जनहरू हो, हामीले आफूलाई मात्र सत्य भन्छौँ, अरू सबै झुटो हो भने सबैभन्दा पहिले झुटो म हुन्छु र त्यो कहिले पनि गर्नु हुँदैन। कतिपय झुटा चर्चका मण्डलीहरू जस्तो यहोवाका साक्षीहरू, क्याथोलिकहरू, यी विभिन्न मण्डलीहरू, झुटा मण्डलीहरूले, मर्मन मण्डलीहरूले त्यहाँका अगुवाले के भन्छ भने म चाहिँ सत्य हो, अरूहरू चाहिँ झुटा हो भनेर उनीहरूले भन्छन्। मेरो मण्डली सत्य हो, अरू मण्डली झुटा हो भनेर उनले भन्छन्। यसो भन्नु यो झुटा चर्चको, झुटा शिक्षाको, झुटा अगुवाको विशेषता हो है। र तसर्थ यहाँ परमेश्वरको वचनले के भन्छ भने यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन है। ममा पाप छैन भनेर म भन्छु भने म त असत्य बोल्ने झुट मान्छे हो। र यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। यदि मैले आफ्नो पाप मानिलिएर स्वीकार्यो, क्षमा गर्यो भने, क्षमा माग्यो भने परमेश्वरले क्षमा पनि गर्नुहुन्छ प्रियहरू। र यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। हामीमा यदि परमेश्वरको वचन छैन, यदि हामीलाई परमेश्वरको भय छैन भने हामी संसारका मानिसहरूलाई है, अब कसैले परमेश्वरको वचन अनुसार चङ्गाइलाई जोड दिया होला, कसैले अन्य भाषालाई जोड दिया होला, कसैले सुसमाचारलाई जोड दिया होला, विभिन्न कुरालाई जोड दिन्छन् नि, उनीहरूको स्टाइल हो होइन। र अब कसैले तेल अभिषेक गरेर प्रार्थना गरे होला, कसैले पानी अभिषेक गरेर प्रार्थना गरे होला, उनीहरूको कुरा हो। त्यो सेवकलाई कसलाई परमेश्वरले कसले चलाउनुहुन्छ त्यो मेरो कुरा होइन, मैले दिशा निर्देश गर्ने होइन, परमेश्वरले गर्नुहुन्छ। र हो कतिपल्ट उनीहरूले गर्दाखेरि मिस्टेक गरे होला है। कतिजनाले सेवकाईको नाममा व्यापार गर्ने है, सेवकाईलाई व्यापारीकरण गरिराखेका छन्, त्यो चाहिँ गलत हो, बाइबलको विरुद्ध हो। परमेश्वरले कहिले पनि सेवकाईलाई व्यापारीकरण गर, सेवकाईको नाममा व्यापार गर भन्नु भएन, तर सेवकाई चाहिँ गर्न सकिन्छ।
जसरी पावलले कतै रुमाल पठाएर सेवा गरेको छ, हैन, प्रार्थना गर्न पठाएको छ, कतै तेलले अभिषेक गरेर भनेको छ, यो भनेको कुरा हो, हैन। यो कतिपय बाइबलमा भएका प्र्याक्टिस हुन्। तर यी कुराहरूलाई अहिले हिजो आज कति उदारवादी शिक्षकहरूले यो कुरालाई मान्दैनन्, उनीहरूले मान्दैनन्। प्रेरितहरू छैन, अगमवक्ता छैन, कोही छैन, एकजना पास्टर मात्र छ मण्डलीमा भनेर उनीहरूले गलत गलत झुटो शिक्षा सिकाइराखेका छन्। तर उनीहरूले आफैले झुटो शिक्षा सिकाइराखेका छन्, तर उनीहरू आफै अरूहरू सबै झुटो हो भनेर प्रचार प्रसार सामाजिक सञ्जाल फेसबुकबाट, टिकटकबाट, युट्युबबाट गरिराखेको छ। यो चाहिँ गर्न नमिल्ने कुरा हो। र परमेश्वरको मण्डलीमा है प्रेरितहरू हुन्छन्, अगमवक्ता पनि हुन्छ, प्रचारक पनि हुन्छ, शिक्षक पनि हुन्छ, पास्टर पनि हुन्छ। एकजना मात्र हुन्छ भन्ने होइन, त्यहाँ दसौँजना पास्टर हुनसक्छ, त्यहाँ दसौँजना अगमवक्ता हुनसक्छ, त्यहाँ दसौँजना शिक्षक हुनसक्छ, त्यहाँ दसौँजना सयौँजना के अरे शिक्षक पनि हुनसक्छ। जति कति हुने भन्ने कुरा यो परमेश्वरको कुरा हो प्रियहरू। र तसर्थ हामीले कहिले पनि म चाहिँ एकदमै पर्फेक्ट छु, म एकदमै दोषरहित छु भनेर भन्नु हुँदैन। र कसैलाई केही उसको साँच्चीकै समस्या छ भने उसलाई भेटेर भन्ने हो। सामाजिक सञ्जालमा हालेर कसैको के अरे चरित्र हत्या गर्नु एकदमै परमेश्वरलाई मन नपर्ने घृणित पाप हो भन्ने मलाई लाग्छ प्रियहरू। अनि तसर्थ आज म तपाईँहरूको बिचमा फेरि पनि एउटा दोस्रो इतिहास 7:14 पनि मैले गर्नुपर्ने, तपाईँले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यहाँ प्रश्न लेखेको छ कि दोस्रो इतिहास 7:14 यसरी भन्छ कि प्रियहरू, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्ना दुष्ट चालचलनहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। प्रियहरू, अहिले हाम्रो देश अस्वस्थ छ, बिरामी छ है। हाम्रो देश बिरामी हुनुमा हाम्रो पनि हात छ। हामीले देशको लागि प्रार्थना गरेनौँ, अर्थात् हामीले प्रार्थना गरे तापनि ठिक प्रकारले नगरेको कारण हाम्रो देश बिरामी भएको रेस्पोन्सिबल हामी पनि हुनुपर्छ है। र अब यो सवालमा अब हामी एकजना मानिसले, एकजना पापीले गर्नुपर्ने कुरा के हो भने आफ्नो पाप मानिलिएर त्यहाँबाट फर्केर त्यहाँलाई पश्चाताप गरेर हामी त्यो धार्मिकताको बाटोमा हिँड्नुपर्छ। हामी हाम्रो त्यो दुष्ट चालचलन छोड्नुपर्छ है। मैले बोलेर कतिपल्ट पाप गरेको छु भने मैले मेरो बोलीको लागि प्रभुसँग क्षमा माग्ने, अबदेखि प्रभु तपाईँले मेरो जिब्रोलाई, मेरो ओठलाई, मेरो मुखलाई नियन्त्रण गर्नुहोस् भनेर प्रभुसँग प्रार्थना गर्नुपर्छ। अनि त्यसै गरी मैले हेरेर पाप गरेको छु भने, हेरेर पाप गर्दैछु भने प्रभु मलाई सहायता गर्नुहोस्, म पापी हुँ, मैले अब यस्तो कुरा नहेर्नको लागि पवित्र आत्मा परमेश्वर तपाईँले स्वयं सहायता गर्नुहोस् भनेर जब हामी प्रभुसँग प्रार्थना गर्छौँ परमेश्वरले सहायता गर्नुहुन्छ प्रियहरू। र यहाँ चाहिँ वचनले प्रष्टसँग भन्यो कि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ। हामी आफैलाई नम्र पारेर प्रार्थना गर्नु भनेको के हो भन्दाखेरि हामीले आफ्नो पाप मानिलिने, आफ्नो घटी कमजोरी जानिलियो भने हामी चाहिँ के हो, नम्र भएर प्रार्थना गरेको ठहरिन्छ। र त्यसै गरी मलाई खोजेर आफ्ना दुष्ट चालचलन, मलाई खोजेर भने परमेश्वरतिर फर्केर दुष्ट चालचलन फर्कन्छ। हामी कतिपल्ट मैले भने मेरो चालचलन परमेश्वरको दृष्टिमा त केही मानिसको दृष्टिमा पनि मन परेको हुँदैन। त्यसको लागि मैले त्यो दुष्ट चालचलन छोड्नुपर्छ, मेरो त्यो नराम्रो बानी व्यवहार त्याग्नुपर्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना। अनि मात्र जब हामी सही प्रकारले परमेश्वरलाई प्रार्थना गर्छौँ अनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ र तिमीहरूका पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हामीलाई स्वस्थ त पार्ने पार्ने, हाम्रा दाजुभाइलाई स्वस्थ पार्ने त पार्ने, हाम्रो देशै स्वस्थ पार्ने परमेश्वरको प्रतिज्ञा छ प्रियहरू। र तसर्थ प्रियहरू, हाम्रो देश नेपाल हामी स्वस्थ भएको चाहन्छौँ भने सबैभन्दा पहिले स्वस्थ हामी हौँ। हामी प्रत्येकले आफ्नो घटी कमजोरी मान्यौँ, हाम्रा दुष्ट चालचलन छोड्यौँ, हामीले नम्र भएर प्रभुसँग पश्चाताप गर्दै प्रार्थना गऱ्यौँ भने अवश्य पनि अनि मात्र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी घमण्डमा छौँ, हामी पापमा छौँ, हामी परमेश्वर अरू सबैलाई झुटो शिक्षा भन्दै अरूलाई नराम्रो हो भन्दै हिँडिराखेका छौँ भने मैले जतिसुकै उफ्रे पनि त्यहाँ कुनै उपलब्धिमूलक कार्यक्रम हुँदैन।
त्यसको लागि सबैभन्दा पहिले म सच्चिनुपर्छ। मैले आफूलाई चेक गर्ने, आफ्नो इभ्यालुएसन गर्ने, मेरो आत्मिक जीवन ठिक छ त, मेरो बोली वचन ठिक छ त, मेरो बानी व्यवहार ठिक छ त भनेर मैले चेक गरेर, जाँच गरेर, मानिलिएर, पाप स्वीकार गरिकन, पश्चाताप गरिकन, दुष्टचाल छोडिकन जब म प्रार्थना गर्छु, मेरो परमेश्वरले मेरो देशलाई पनि निको पार्नुहुन्छ, मेरो मण्डलीलाई स्वस्थ तुल्याउनुहुन्छ, मेरो परिवारलाई आशिष दिनुहुन्छ र मलाई चङ्गाई गर्नुहुन्छ। आत्मिक रूपमा चङ्गाई, शारीरिक रूपमा चङ्गाई, मानसिक रूपमा चङ्गाई, संवेगात्मक रूपमा चङ्गाई गर्नुहुन्छ। प्रियहरू, तसर्थ तपाईँहरूले जतिसुकै पाप गरेको भए तापनि, जतिसुकै ठुलो घमण्ड गरे भए पनि तपाईँ अब परमेश्वरतिर फर्कनुहोस्, तपाईँ आफ्नो पाप मानिलिनुहोस् र तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र अहिले कति मानिसहरू सम्प्रदायको दास भएका छन्। साम्प्रदायिक शिक्षा लिएर कुनै सम्प्रदायका मानिसहरूले कुनै बाइबल कलेजले स्पोन्सर गर्यो, त्यो शिक्षा ठिक हो भनेर अरूहरूलाई झुटाउन्, अरूहरू बाइबलसम्म छैनन्, अरू हामी जस्ता पास्टर होइनन्, अरू हामी जस्ता राम्रा विश्वासी होइनन् भनेर भन्नेहरू नै म त भन्छु एक नम्बरमा गलत तिनीहरू छन्। तिनीहरूले पश्चाताप गर्नुपर्छ। एकचोटि एकजना बाइबलको शिक्षकको हामी क्लासमा जान्थ्यौँ र उहाँले सिकाउँदाखेरि अरूहरूलाई प्रायः झुटो शिक्षा हो, ए त्यो झुटो शिक्षा हो भनेर भन्ने। अनि मैले उहाँलाई भने, होइन तपाईँको त एउटा चर्च अफ क्राइस्टको समथिङ श्रेष्ठको जस्तै पो पारा छ त सर भनेपछि उहाँले त्यो दिनदेखि अरूलाई झुटो शिक्षा भन्न छोड्नुभयो। हो, हामीले त्यत्तिकै सानोतिनो डक्ट्रिनल इरर आयो भन्दैमा, सानोतिनो घटी कमजोरी छ भन्दैमा, अरू मन परेन भन्दैमा झुटो शिक्षा भन्नु हुँदैन। र यस्तो रोगबाट नेपाली मण्डली धेरै ग्रसित छ। आफूभन्दा अरू सम्प्रदाय झुटो, आफूभन्दा अरू पास्टर झुटो, आफ्नो मण्डलीभन्दा अरू मण्डली झुटो भनेर भन्ने रोगबाट नेपालका अगुवाहरूलाई परमेश्वरले ज्ञान बुद्धि दिउन्। र यति मात्र होइन, अहिले सामाजिक सञ्जालमा फेसबुकमा पनि आफूभन्दा आफू मात्र सत्य, आफू मात्र सही शिक्षा, अरू सबै झुटो शिक्षा, अरू सबै झुटा पास्टर भन्दै हिँडिराखेका छन्। त्यस्ताहरूले पनि यो वचन सुनेर उनीहरूले पश्चाताप गरून्, उनीहरूले आफ्ना दुष्ट चालचलन छोडेन्, उनीहरूले आफ्नो त्यो बोली वचनमा सुधार गरून् भनेर म निरन्तर प्रार्थना गर्दछु। हुन्छ प्रियहरू, यो छोटो वचन सुनाइमा पढाइमा प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।